व्यापार बिजनेस घट्यो, टेन्सन नलिनुहोस्। आफ्नो व्यापार बढाउनका लागि अब नयाँ नयाँ न्युज नेपालमा विज्ञापन दिनुहोस्। विस्तृत जानकारीको लागि फोन गर्नुहोस् 9811006929 मा।
मायाले बाँध्यो लौ रेशम, देउतालाई भागी खाउ कसम, मनैमा माया भाग्यो सलल, आँखैमा तिमी आउँछौ झलल, ज्यानमारा म त खुत्रुकै ल। ओ my God, म त बा प्यानमा छिर्यो कि होइन, अथवा त्यो जादुमय टोयलेट।
रविदाले पनि भन्छ उयो तल निस्किन्छ जस्तो लाग्छ अरे। म टोइलेट, त्यो टोइलेट गयो भने नि छिर्यो भने पाइपबाट छिरेर छिरेर उयो आएर हेरेर बस्छ अरे, कतिखेर सर चाहिँ आउँछ भनेर।
अब त्यो म्याजिकवाला टोयलेट हो कि अब आफू खोज्न जाउँ भने आफू नै छिरेर बिलाउने हो कि भन्ने जस्तो मलाई सोच आयो कि। तपाईँको टोयलेटमा के गर्नुहुन्छ? कुनै त्यो तपाईँले रोबोट बनाइरहेको हो भित्र गएर अथवा?
आयो रोबोट
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो। तपाईँ खानाका पारखीहरूका लागि अमेरिकामा बसेर नेपालीले सञ्चालन गरेको युट्युब च्यानल होम फुड बज युट्युबमा सर्च गरी हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्।
मायाले बाँध्यो लौ रेशम, देउतालाई भागी खाउ कसम, मनैमा माया भाग्यो सलल, आँखैमा तिमी आउँछौ झलल, ए पार भुतुक्कै ए मार भुतुक्कै, पिरती पास गरौँ दिलमा सुटुक्कै, पिरती पास गरौँ दिलमा सुटुक्कै। के गरिरहेको थियो?
डर लाग्यो यार।
अब एकछिनपछि प्रगतिको हरकतहरू देख्न बाँकी छ होइन, देखिरहेको छु। अब तिमी उहाँको सानोको कुरा सोध्छु म, हजुरको के हुन्थ्यो चुलबुलापन, के के गरिन्थ्यो?
बच्चैदेखि नै बोइज टाइपको थिएँ अरे म चाहिँ, अनि गनवाला प्यान्ट लाउँदो रहेछ।
टाइपको थियो अरे, सरप्राइज।
होइन भन्नाले टमबोय टाइपको हुन्छ नि। अनि त्यसपछि एकदम राम्रो एकदमै त्यो बिर्सिन नसक्ने इन्सिडेन्ट भन्छु क्या म, जे कुरा नि म मम्मीको कपी गरेर आउँथेँ अरे क्या। पहिला मम्मी लुगा धोइरहनु भएको छ भने गएर त्यस्तै गर्नु खोज्थेँ अरे होइन। अनि एकचोटि चाहिँ हुन्छ नि मम्मी जहिले पनि त्यो के अरे फोहोर लिएर चाहिँ यस्तो खोलाबाट फालिदिनु हुन्थ्यो क्या। अनि त्यतिखेर अनि त्यसपछि फोहोर लिँदै गएको थियो अरे। अनि त्यसपछि जहिले पनि मम्मीले त्यहाँबाट फालिदिनु हुन्थ्यो अरे। अनि धनियाँको त्यतिखेर चाहिँ हाम्रो के अरे भोज हो कि केही थियो अरे। अनि त्यतिखेर मम्मीले यति नै त्यो धनियाँ बोक्नु भएको थियो अरे कि, यति धेरै धनियाँ लग्नु भएको थियो अरे भोजको लागि भनेर। अनि फोहोरको झोला पनि थियो अरे। अनि मैले चाहिँ धनियाँ बोकेको थिएँ अरे, मम्मी चाहिँ फोहोरको झोला बोकेको थियो अरे होइन। सुइँ डरेर गएर भने फुत फाल्थ्यो अरे कि। अनि डरेर मम्मी मैले फालिदिएँ भनेको अरे, मम्मीले हेरेको हेऱ्यो भन्थ्यो अरे कि एक झोला धनियाँ नै मैले फाल्थेँ अरे कि।
यो कमेडीहरू तपाईँ घरमा गरिरहनु भएको हुन्छ त्यसो भए?
म खालि कपी गरिरहन्थेँ अरे क्या मम्मीको। अनि एउटा कपी चाहिँ डोरी खुब बस्थ्यो क्या। अनि पहिला पहिला ब्ल्याक एन्ड व्हाइट टिभी त हो होइन, तल भुइँमा राखिन्थ्यो। अनि घरमा सानो टिभी थियो अरे क्या ब्ल्याक एन्ड व्हाइट। अनि त्यहाँ डोरीले नाच्दै नाच्दै यस्तो गर्थ्यो अरे, नाच्दै नाच्दै यस्तो गर्थ्यो। म पनि नाच्दै नाच्दै टिभीमा ड्याङ, नाच्दै नाच्दै टिभीमा ड्याङ हानेर त्यो स्क्रिनमा भित्र फुट भित्र छिराइदिएको थियो अरे होइन। छिराएपछि नि अझ त्यो टिभीभित्र हात हालेर क्वात्रङ क्वात्रङ गरिरहेको थियो अरे क्या।
यो हुनसक्छ त?
टिभीमा हात छिरेको के अरे?
छिराएर त्यो क्वात्रङ क्वात्रङ गरिरहेको थियो अरे।
तिम्रो हात छिरेको टिमभित्र?
अँ त्यो स्क्रिनै मैले
तिमी त छिरेनौ नि। फेरि तिमीभित्र गएर
अहिले टिभीमा छिरिरहेछ, सबैजना टिभीमा छिरिरहेछ।
अहिले चाहिँ बल्ल छिरेको।
प्रगतिको के थियो सानोको सम्झनाहरू नाच्दाखेरि अथवा चाहिँ अलिकति सबै चुलबुले जस्तो लाग्यो अहिले हेर्दाखेरि बच्चैदेखि?
मेरो त यति धेरै कुराहरू छ अरे के।
म यसको पार्ट 2 बनाउँछु, तर अहिलेलाई छोटो।
म चाहिँ सानोमा कस्तो थिएँ भन्दाखेरि, सानोमा चाहिँ होइन नै, सानोमा चाहिँ मलाई चाहिँ ठुलो मम्मीहरूले अनि बज्यैहरूले भनेको सुन्दा चाहिँ मैले पहिला के मम्मीले पनि भन्नुहुन्छ कि मैले एउटा मात्रै कपडा लाउँथेँ अरे माथिदेखि तलसम्मको।
सानै थिएँ।
अनि मम्मी चाहिँ मेरो पहिला मम्मीले पहिला मेरो घर अगाडि चाहिँ एउटा फ्याक्ट्री छ के, मेरो फ्याक्ट्री पहिला साबुन फ्याक्ट्री भन्ने, अहिले त त्यो ध्वस्त भइसक्यो। अनि त्योभन्दा अगाडि चाहिँ मम्मी चाहिँ गिटी कुट्नुहुन्थ्यो कि त्यतिखेर। अनि त्यतिखेर कुट्दाखेरि चाहिँ अनि पछि म चाहिँ एउटा माथिदेखिको तलसम्म लगाएर गीत गाउँदै नाच्दै हिँड्थेँ अरे। अनि त्यही फ्याक्ट्रीमा घाँस काट्न आउने आन्टीहरूले फेरि जहिले नि मेरो के त्यो म नाच्दै हिँडेको देखेर गीत गाउँदै हिँडेको देखेर एकदम रहर लागेर के सबैले बोलाउँथ्यो अरे के। अनि मैले चाहिँ अनेक थरी भन्दै गीत गाउँदै नाच्दै गर्थेँ अरे। अनि पछि त्यो ठुलो मम्मीहरूले चाहिँ साह्रै राम्रो गीत गाउँछ, साह्रै राम्रो नाच्छ भनेर के अरे मलाई के 2 रुपियाँ, 1 रुपियाँ, 3 रुपियाँ त्यसरी दिएर पठाउनुहुन्थ्यो अरे। अनि मैले चाहिँ मम्मीलाई आएर दिन्थेँ अरे के त्यो पैसा। अनि त्यो कुराहरू चाहिँ अहिले पनि ठुलो मम्मीहरू त्यो बज्यैहरूले मलाई त्यस्तो कुरा गर्नुहुन्थ्यो कि यो पहिलेदेखि यस्तो थियो, तर के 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 भनेर कति त्यो हुन्छ नि पहिला यस्तो खालको थियो, अहिले यहाँसम्म पुग्यो भनेर अझै पनि कुरा गर्नुहुन्छ के।
अहिले त नाच्नुहुन्छ नि एउटा मात्रै लुगा लगाएर।
नाइ अहिले त खाना जल्दी ठुलो भयो नि त। सो त्यो चाहिँ एकदम याद आउँछ। अनि सानोमा चाहिँ अनि एउटा भन्छु कि, अनि सानोमा चाहिँ म
त्यसो भयो नि त, मैले रोकेको छ त।
सानोमा चाहिँ एउटा गीत थियो कि सपनीमै हो कि विपनी हो कि भन्ने, यो गीत चाहिँ एकदम फेमस थियो नि त। पहिला चाहिँ मैले यो गीत खास गरी त्यस्तो पहिला हाम्रो घरमा यसो गीत बज्ने खालको मोबाइलहरू त्यस्तो थिएन नि त, त्यही पनि मैले कतैबाट त्यो सुनेको हुन्छ नि, त्यो गीत सुनेर पनि अनि सबैले त्यो गीत आएर के पहिला म मामा घर जाने बित्तिकै मलाई नचाउन लगाउनुहुन्थ्यो अरे। अनि सबैजनाले चाहिँ सपनीमै हो कि विपनीमै हो कि उसँग मेरो मन नै गाँसियो, अनि के म त खुत्रुकै मरिगएँ भन्ने एउटा लिरिक्स छ नि, त्यो लिरिक्समा चाहिँ के म जहिले नि भुइँमा लडेर खुत्रुकै मरिगएँ भनेर लड्थेँ अरे। अनि सबैजना हाँस्थ्यो कि
त्यत्तिकै मरेको
अहिले पनि याद आउँछ। अनि अहिले पनि भन्नुहुन्छ त्यहाँ कति छ कति यस्तो त भन्ने।
तपाईँ भनेपछि अलिकति डान्सहरू बुझ्ने भएदेखि यो जस्तो बन्न पाएँ भनेर चाहिँ को हुनुहुन्थ्यो त?
तर अनेस्टली भन्नुपर्दा नेपालमा चाहिँ त्यस्तो हुनुहुन्थेन नि त, त्यही भएर म सानैदेखि चाहिँ मलाई दाईहरूले के त्यो सकिरा भनिन्छ नि, उहाँको चाहिँ मलाई के अरे डिभिडीहरू दिनुहुन्थ्यो कि। अनि मैले उहाँको हेरेर चाहिँ मलाई चाहिँ म यति धेरै इन्सपायर भएको छु कि सकिराबाट। जे होस् मैले डान्स अलिकति गर्न थालेको भनेर सानैदेखि गर्न त थालेको हो, तर पनि त्यो सकिराको डान्स हेरेर चाहिँ मलाई यो जस्तो चाहिँ मलाई बन्न पाए हुन्थ्यो भनेर चाहिँ म पहिला सानोमा त्यस्तो सोच्थेँ कि। तर पछि अहिले आएर चाहिँ धेरैजनाहरू हुनुहुन्छ के अरे, तर
उहाँ सकिरा, तपाईँ कुन किरा?
म चाहिँ प्रगति किरा
प्रकिरा
हामी अब प्रगतिको लागि गीत गाउँछौँ, सपनीमै हो कि होइन?
प्रकिरा
मलाई लिरिक्स
लड्नै पर्छ है।
लड्नुपर्छ खुत्रुकै।
खुत्रुकै है त। रेडी प्रगति? रेडी हो? ल।
1 2 3 दाइ यस्तो यस्तो दिनु न।
1 2 3 go।
सपनीमै हो कि विपनीमै हो कि सँगसँग मेरो मन बटियो, उसको नजर नै ज्यानमारा ज्यानमारा ज्यानमारा, म त खुत्रुकै ल। ओ my God, एकदमै क्ल्याप क्ल्याप क्ल्याप, प्रगतिको लागि क्ल्याप, सबै राम्रो राम्रो।
लडिदिनु भयो।
के कवितालाई मैले त्यही बिचमा उहाँहरूलाई रेगुलर सोधेको क्वेसनको बिचमा छुट्याएको छु, हजुरलाई चाहिँ को जस्तो बन्न पाए हुन्थ्यो भन्ने थियो सानोमा?
त्यस्तो केही त्यस्तो म त्यही थिएन, किनभने बच्चैदेखि चाहिँ मलाई आर्मी बन्नु मन पर्थ्यो। अनि त्यो लेडी आर्मीहरूदेखि एकदम
कहिलेकाहीँ पिटपाट त हुँदैन नि तपाईँहरूमाथि?
हजुर पिटपाट त हुँदैन, तर उसले चिमार्दा चाहिँ आमामा यो छाला निस्किन्छ जस्तो लाग्छ मलाई। दाइ भने जिस्केर रहेछ, दाइ भनेर यसो मात्रै गरे हुन्छ पुरै छाला निस्केको जस्तो लाग्छ, यस्तो डेन्जर
अरूले मन छिया छिया पार्छन्, उहाँले शरीर छिया छिया पार्नुहुन्छ,
एकदमै। जस अलिकति उसले भने जस्तै अलिक पहिला बच्चा बेला टम्बो भनेको थियो नि त, जस उसले बक्सिङ किक बक्सिङ समथिङ के के पनि सिकाएको छ होइन, त्यही भएर अलिकति जस अलिक टाढेर आउँछौँ अनि बचिरहेछौँ अहिलेसम्म।
हामी टाढै रहन्छौँ।
त्यो ब्रिटिस आर्मी फर्स्ट लेडी थियो नि त, के त नेपालमा, नेपालको त्योहरू देखिबाट भयो, अनि ऊ त्यो लेफ्टिनेन्टहरूबाट भयो धेरै
यो उदाहरण हो जुन लामखुट्टेमाथि प्रयोग भयो।
होइन, धेरै एकदम धेरै इन्सपायर हुन्छु क्या त्यस्तो मान्छेहरूबाट चाहिँ। मलाई ब्रेभ केटीहरू चाहिँ एकदम मनपर्छ क्या, साहसी केटीहरू चाहिँ।
कतिको त्यो एक्सनवाला डान्स झल्किन्छ उहाँको अहिलेसम्मको हुन्छ नि
अस्ति रिसेन्टली उसले गरेको किक बक्सिङवाला छ त, किक बक्सिङ च्याम्पियनसिपमा गएको हुन्छ डान्समा, आमामा त्यो हेर्नु होला होइन, त्यो हेऱ्यो भने टिभीबाट बाहिर निस्केर हान्छ कि जस्तो लाग्छ, डर लाग्छ। टिभीमा हेर्नु त्यस्तो डर लाग्छ, पुरै एनर्जीमा पुरा यो एटिट्युडमा ड्याम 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 जस दामी छ क्या उसको।
केही अहिलेसम्मको मेमोरीमा? अब हरेक दिन रमाइलो त भइहाल्छ, जस्तो अहिले म 10-15 मिनट तपाईँहरूसँग छु, यति रमाइलो गरिरहनु भएको छ होइन, तैपनि चाहिँ यो चाहिँ यादगारै छ भन्ने खालको केही कसैले कसैले ग्याग्स गरेको केही अरू केही छ रमाइलो तपाईँले सम्झाउनु पर्नेलाई भन्नु त?
यादगार गरेको
यादगार कुनै यो पल भन्ने छ नि, जस्तो तपाईँको टिभीमा हात हालेको वाला जस्तो अहिलेको बुगी बुगी चलुन्जेलको अफलाइन रमाइलो
भन्नाले हाम्रो एकदम यादगार भनेको त्यही के अरे हामीले चाहिँ उ त्यो के अरे
यो हात त मर्दाउँदैन नि तिमीले, के अरे काँडा
उ त्यो के अरे न्यु इयरको दिनमा हामी सबजनाले डिआई सर सुतिसक्नु भएको थियो होइन, अनि सबजना रमाइलो गरेको थियो क्या रुममा सबजना बसेर
एक बाटा चटपट, एक बाटा चटपट, यत्रो होइन यत्रो बाटा भनिन्छ नि, यत्रो बाटा कपडा धुने बाटा।
तपाईँहरूद्वारा नै त्यसमा तपाईँलाई निम्तो थियो?
थियो सब।
थियो सब, हामी सबजना थियौँ नि।
अनि एउटा स्पेसल कुरा म फ्ल्यास गर्न चाहन्छु आज टप थ्रीको सरोज दादाको होइन, उहाँ चाहिँ भन्नलाई मात्रै प्योर केटा मेच्योर जेन्टलम्यान हो होइन, रामेन केटीले भन्दा धेरै खानुहुन्छ, चटपटे यति मन पराउनुहुन्छ, पिरो अमिलो, पिरो स्पेसली
पिरो अमिलो मन पर्छ भन्दामा अनि के लेडी टाइप हुन्छ त?
होइन, उहाँको भन्नाले पोल हो नि त, भन्नाले टप 3को सरोज मोक्तान यति मेच्योर देखिनुहुन्छ, यति म्याचो म्यान देखिनुहुन्छ, यति जेन्टल हुनुहुन्छ होइन, यति धेरै पिरो खानुहुन्छ।
जस्तो चटपटे खाएरै तिनैजना चटपटे भएको जस्तो लाग्यो।
म्याचो म्यान।
चटपटे ग्याङहरू
चटपटे
जस्तै न्यु इयरको कुरा गरौँ न, न्यु इयरमा एकदम रमाइलो भएको थियो क्या। जस्तै चाहिँ हामीले के भने त्यो गोलो बसेर एकअर्कालाई हेरेर बस्ने, जो हाँस्यो जसले दाँत देखाएर हाँस्यो त्यसलाई पिटिहाल्ने क्या सब, कसैको हातमा जुत्ता चप्पल बोतल अनि के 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 त्यो छडी सडी के के कुचो लिएर बसेको थियो सबजना, जो हाँस्यो त्यसलाई कुट्ने त्यो गेम खेलेको क्या हामीले।
गोलो बसेर जो हाँस्छ त्यसले कुटिहाल्ने के त्यो।
त्यो चटपटे खाइरहँदा
अनि हाम्रो डिसिप्लिन इन्चार्ज हुनुहुन्छ हाम्रो यो चाहिँ डिसिप्लिन इन्चार्ज
डिआई सर उठ्नु भयो के?
डिआई सरको वाट लगाइदिनु भयो तपाईँहरूले।
होइन, डिआई सर रिसाएर म भन्छु के, मलाई भन्नु, म भन्छु कि सर होइन, सर एकदम स्ट्रिक्ट हुनुहुन्छ क्या, हाम्रो कलेजहरूको डिआई भन्दा नि एकदम स्ट्रिक्ट छ क्या, डिसिप्लिनमा बस्नुपर्छ एकदम धेरै होइन।
डिएस सुन्नु न, डिआई सर उठ्नुभयो होइन, ल ल भन ल।
अनि त्यसपछि त्यहाँनिर अनि हामी लुकेर गराएको थियौँ नि त सबै, सर उठ्नुभयो क्या, रिसाउँदा भन्दा नि ढोका ढङ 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 गर्नुभयो क्या, ठुलो रुम छ त्यहाँ होइन, यस्तो हेर्नुभयो क्या, ह्याप्पी न्यु इयर रे क्या सरले नि है, हामीसँग क्या यस्तो रिसाएर एकछिन हेर्नुभयो, अनि पछि सर नि खुसी भयो क्या, हामीसँगै खेल्यो होइन। अनि सरले हाँस्दा नि सरलाई नि कुटेको क्या हामी।
एउटा अनुभव त मैले पनि भोग्न पाएँ है इन्टरभ्यू लिनुभन्दा अगाडि। सरोज लास्ट धेरै टोइलेट बस्दो रहेछ, यसको राज के होला,
अब उहाँलाई नै सोध्नुपर्छ, हामी त गएको छैन टोइलेट, जो जानुहुन्छ उहाँलाई सोधौँ।
मलाई लागेको थियो शिशिर दाइले यो क्वेसनलाई कुन चाहिँले भन्छ यो क्वेसन आउँछ भनेर।
यस्तो होइन, उहाँ टोइलेट
के हुनसक्छ? म त बा प्यानमा छिर्यो कि होइन, अथवा त्यो जादुमय टोइलेट।
रवि दाइले पनि भन्छ उयो तल निस्किन्छ जस्तो लाग्छ अरे, म त्यो टोइलेट गयो भने नि छिर्यो भने पाइपबाट छिरेर छिरेर उयो आएर हेरेर बस्छ अरे, कतिखेर सर चाहिँ आउँछ भनेर।
अब त्यो म्याजिकवाला टोइलेट हो कि अब आफू खोज्न जाउँ भने आफू नै छिरेर बिलाउने हो कि भन्ने जस्तो मलाई सोच आयो कि। तपाईँको टोइलेटमा के गर्नुहुन्छ? कुनै त्यो तपाईँले रोबोट बनाइरहेको हो भित्र गएर, अथवा
आया रोबोट आया।
एउटा हुन्छ नि यो नाच्ने बाहेक अरूको सोसियल एक्सपेरिमेन्टको लागि केही साइन्टिफिक एउटा केही तपाईँले निर्माण गरिरहेको हो कि भने जस्तो।
एकछिन ल, एकछिन न दादा के वासरुम मात्र गर्नुहुन्न क्या, त्यहाँभित्र बसेर नुहाइ पनि रहनु भएको हुन्छ, त्यसैले टाइम लाग्छ।
नै अनि भर्खर पनि कति टाइम बस्नु भयो नि त, त्यो कुरा गराउनु भयो।
त्यही दाइ नुहाइरहनु भएको हो कि
होइन आज चाहिँ खास होइन बिहानदेखि टोइलेट बसेको थिइनँ क्या, अनि लास्ट पेट दुख्यो एकदम पेट, अनि केक पनि खाइयो नि त, केक खाइयो चिसो खाइयो, अनि पछि त्यो पेट ढाडियो क्या,
नुहाउनु भएको थिएन, बिरयानी खाइ
तिनवटा केक ककटेल पऱ्यो क्या तपाईँलाई।
ककटेल पऱ्यो। अनि पछि अब त्यही त गाह्रो हुन्छ नि त, जति बल्लाए पनि नआएपछि त्यति मात्र हो, सरी होइन अलिकति।
रोबोट त बनाउनु भएको छैन नि, रोबोट त
रोबोट चाहिँ होइन, जस रोबोट चाहिँ होइन, बम चाहिँ पऱ्यो, मिसाइल।
अब हेर्नु तपाईँ अब टप 3मा आइकन तपाईँलाई एकदमै गाह्रो गाह्रो छ, किन भन्दाखेरि दुईजना छेउमा यसरी बसेर
म डर पनि लागिसक्यो अब चाहिँ, अब म एकजना म छु, उसले यताबाट त्यो छ नि गर्दै यो औँला सौला पाराक पुकुर भात दिन्छ, उसले चाहिँ
सरेन्डर गरौँ जस्तो लागिसक्यो।
म दिमाग खान्छु।
हाँस्ने बित्तिकै दिमाग त्यति खान्छ, उसले हाँस्ने बित्तिकै गरेर ढ्याममा हाने हाने गर्छ, ऊ चाहिँ कारागुरु पार्छ। अनि पछि डर।
ओके, मैले तपाईँको एउटा सेक्रेट मैले खोलिदिएँ होइन, केही सेक्रेट छ जस्तो प्रगतिको
प्रगतिको सिक्रेट,
कमेडी जस्तो लाग्ने?
म प्रगतिको बिर्सिनै नसक्ने एउटा क्षण छ मसँग होइन। त्यो क्षण चाहिँ उसले गरेको नामसारी भन्ने डान्स छ क्या, त्यो नामसारी भन्ने डान्स गर्दाखेरि उसलाई होइन, डान्स गर्दा त बिचमा लङ टोइलेट आएर क्या, डान्स गरिरहेको छ होइन, अनि आएर भन्यो उसले पर्फर्मेन्स गरिरहेको छ, उसलाई लङ टोइलेट च्यापेर क्या, एकदम पेट काटेर होइन, पर्फर्मेन्स दिइरहेको छ अरे, एक्सप्रेसन छोडेको छैन। अनि आएर भन्यो क्या, दाइ मलाई लास्ट लङ टोइलेट च्याप्यो दाइ भन्छ होइन, यस्तो उस्तो गर्छ पुरा पेट यस्तो गर्छ। अनि पछि जानु मलाई यस्तो पछाडि हेरेर टोइलेट जानु मिल्दैन भन्छ। अनि एकछिन सरलाई सोधेर जाउँ त भनेको, मैले अघि पर्फर्मेन्स गर्दा गर्दा बिचमै मलाई त आउँछ जस्तो लागेको नि, बिचमै लङ टोइलेट लागेको अरे उसलाई, अनि म त बिचमै आउँछ जस्तो लागेको अरे उसलाई।
सुरुमा चाहिँ यस्तो भएको थियो कि अब राम्रो कमेन्ट्स आयो नि त, जजहरू पनि उठेर ताली बजाउनु भयो, अनि त्यसपछि अनि सबैजना खुसी भएको थियो कि, अनि मैले पनि खुसी खुसी भएर यसरी बसेँ। अनि पछाडि फर्केको सबैजना खुसी भएको थियो, म पछाडि चाहिँ म मुख बिगाइरहेको थिएँ कि, अनि पछि के भयो भनेर भनेको मलाई लङ टोइलेट।
लङ डान्स गर्दा लङ टोइलेट भन्दा यस्तो हाँस उठेको।
अनि त्यतिखेर चाहिँ मलाई गिजन भएको थियो कि।
फेरि हाम्रो पर्मिसन बिना हामी त्यो सुट भइजालसम्म हामी निस्किनै पाउँदैन क्या। अनि त्यसपछि पर्मिसन फेरि माथि डिरेक्टर सरबाट लिनुपर्छ होइन। अनि दिदी चाहिँ पुरै कनेर कनेर मुख बिगाएर यस्तो कमेडी त्यो चाहिँ कहिले बिर्सिँदैन क्या।
यो चाहिँ डान्सिङ गर्नेहरूलाई गाह्रो पनि होला है, यो बिचमा के के आयो भने चाहिँ।
धेरै गाह्रो हुन्छ नि। सर्ट ओइल च्याप्यो भने अब झन् सर्ट ओइल च्यापेर बस्नु मिल्दैन नि त, अनि एनर्जी दिनुपर्छ टक टक गरेर, त्यो सिधै गरेर त्यहीँ पर्छ क्या, फेरि गाह्रो हुन्छ।
के यहाँ सबभन्दा धेरै फोनमा झुन्डिरहने को तपाईँ नै होला कि हो?
सबै होइन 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 अहिले भोटिङ भएर सबैजना झुन्डिन्छ,
सबैजना अहिले भरे झुन्डिने भन्दा नि भोटिङ भएर चाहिँ सबैजना झुन्डिन्छ, नत्र त्यस्तो फेरि टाइम पनि हुँदैन फेरि हामीसँग प्र्याक्टिस गरिराख्ने बेलामा चाहिँ।
फोनमा किन भन्ने डान्सरहरू झुन्डिने भनेकै फोनमा हो क्या, गीत सुन्नु पऱ्यो नि त, 24 घन्टा फोन हुन्छ, इयरफोन र फोन त।
अनि फ्री टाइममा चाहिँ
तैपनि होइन क्या, कहिलेकाहीँ चाहिँ थाहा हुन्छ नि त त्यो मान्छे बसिरहेछ भने माहौल छोडेर त्यहाँ सुन्नु बसिरहेछ भने त्यो माहौललाई छोडेर अन्त खुसुक्क गयो भने चाहिँ त्यसको दालमै कुछ काला आयो भने जस्तो हुन्छ नि।
त्यो त बुझ्नु परिहाल्छ। अब हामी
त्यस्तो खालको के अरे अराजक तत्त्वहरू को छ यहाँ? निस्केका व्यक्तिहरूको पनि नाम लिन सक्नुहुन्छ।
अराजक तत्त्व खै ए मेनुका थियो,
मेनका दिदी
मेनुका
मेनुका चाहिँ
यति मोबाइल चलाउनुहुन्थ्यो उहाँ पुरै हुन्छ नि।
भिडियो च्याट गर, यहाँ डान्स भन्दा पनि ऊ भिडियो च्याट गर्नु आएको जस्तै लाग्थ्यो हामीलाई। सरी मेनुका, पोल खोलियो।
बिहानदेखि बेलुकासम्म मोबाइल।
तपाईँले निस्केका मध्ये मिस गर्ने, लास्टै मिस गर्ने को?
सबैलाई धेरै मिस गर्छु, तर त्योभन्दा पनि होइन, सबैलाई धेरै मिस गर्छु।
छ मनमा एन्सर छ तपाईँको, भन्नु त ल।
म रेशमालाई एकदम धेरै
तर पनि भन्छ, भन न भन।
रेशमा दिदी
मिस गर्छु क्या, किनकि रुम पार्टनर नि हो नि त हाम्रो, हामी सँगै तिनजना उस भयो, अनि सँगै एकदम धेरै के एकदम कति धेरै कुराहरू सेयर हुन्थ्यो कि उसँग चाहिँ।
सँगै सुतियो, तिनजना सँगै सुतेको थियौँ।
अनि हुन्छ नि उसले हामीलाई कति केयर पनि गरिरहेको हुन्थ्यो, अनि त्यही कुराहरू चाहिँ मलाई एकदम धेरै मिस हुन्छ कि उसको चाहिँ, अनि धेरै मिस गर्छु उसलाई।
तपाईँ कसलाई मिस गर्नुहुन्छ निस्केका मध्ये?
सबैलाई साँच्ची नै भन्नुपर्दा मेरो लागि, किनभने अब मैले खै अब बन्डिङ कस्तो हो भने म एकजनासँग मात्रै एकदम मिलिरहेको त्यस्तो भएन होइन। रुममेट अनि रुममेट पनि उता होटलमा हुँदा अर्कै थियो होइन, यता हुँदा फेरि चेन्ज भयो रुममेट पनि, तर भए पनि सबैसँग मिलिरहेको भएर स्पेसली यसलाई चाहिँ धेरै मिस गरेँ मैले भन्ने चाहिँ छैन, सबैलाई मिस गर्छु क्या अहिले चाहिँ।
त्यो खाना खाना पनि सबैजना सँगै बस्थ्यो होइन?
सबैजना
सबभन्दा बढी खन्चुवा को थियो, अलिक बढी थप्ने कि?
उसले अहिले बिरयानी 3 थाल खाएर होइन, के भन्दा चाहिँ आएर
छ को छ?
चार थाल
आज मैले बिरयानी 3 ताल खाएको नि दाइ, मैले आज बिरयानी 3 ताल खाएको, यस्तो मिठो लाग्यो।
चार हो, चारचोटि हो, चारचोटि हो।
र एकछिनपछि यस्तो बसेर फेरि भोक लागिसक्यो, फेरि खानु मन लागिरहेछ अरे, लाज आयो। चारचोटि हो
चाल्नु त होइन होला,
बुगीउगीको बजेट बढाइरह प्रगतिले हो,
बुढीको बजेट, उसले बजेट पारित, उसलाई बजेट पहिला पारित गर्नुपर्छ उसलाई।
होइन मैले भात मात्रै खान्छु धेरै,
दिदी फेरि खाना मात्र खानुहुन्छ, अरू केही खानुहुन्न।
कहाँ जान्छ तिम्रो खाना?
थाहा छैन।
जिउ हेर्नु न कस्तो
अँ भने जिउ हेर्नु न यस्तो पातलो छ होइन, बडी न यति
खाना हो नि यतिकै। अझ रेकर्ड होइन, हामीलाई पहिला एकदम ट्रेनिङ गर्नु पर्थ्यो क्या, 3 महिनाको हाम्रो ट्रेनिङ पिरियड थियो होइन, त्यतिखेर 3 महिना ट्रेनिङ एकदमै पेलेको थियौँ हामीले होइन, अनि थकाली खानिदिन्थ्यो क्या त्यतिखेर। 6 चोटि रेकर्ड दिदीको,
ए धेरैचोटि भयो त्यो त, धेरै
थपेको
6 चोटि।
भयो, थोरै थोरै होला नि त, धेरै त होइन।
छचोटि थपेको? तपाईँले किन रेकर्ड कुनै राख्नु थियो गिनिज वर्ल्डमा थोर थोर थपेर?
छैन, होइन मैले थोरै खान्छु भन्दा भन्दै धेरै पुग्यो।
राख्न सक्छ होला तर त्यो
अब त्यो
ठिक छ, फन मात्रै, फेरि भोलिदेखि खानु छोड्ला होइन?
त्यही त टेन्सन होला फेरि होला।
खाना त म छोड्दिनँ, किनकि भात
पृथ्वी दिदीले माम खानु छोड्नुहुन्न, यति खाना खानुहुन्छ, केही चाहिँदैन दिदीलाई, खाना भइपुग्छ।
ओके, अबको यात्रा तपाईँहरूको निकै नै राम्रो होस्। म एकदमै खुसी मोडमा पाएँ तपाईँहरूलाई, रमाइलो भयो यो अन्तर्वार्ता। अझै लामो गर्न मन थियो होइन, तैपनि अर्को इन्टरभ्यू पनि छ मेरो, त्यही भएर धेरै हतार भइसकेको छ। तपाईँहरूलाई मलाई भन्दा बढी हतार छ, प्र्याक्टिस छ है। अन्तिममा के भन्नुहुन्छ अलिकति रमाइलो शैलीले कविताको कुरा सुनौँ। कविता फ्यामिलीलाई के छ, फ्यामिलीलाई म्यासेज के छ? धेरै भइसकेको छ होइन, फोनमा त कुरा भइरह होला, तैपनि स्पेसल यहाँबाट म्यासेज के छ तपाईँको?
फ्यामिलीको लागि एकदम स्पेसल म्यासेज चाहिँ अब तपाईँको छोरा भने नि छोरी भने नि मै हो, जे पनि मैले गर्ने हो नि त तपाईँहरूको लागि, त्यसरी चिन्ता नगर्नु। तपाईँको छोरीले प्रोग्रेस गर्दैछ, दुःखको दिनहरू जाँदैछन् र सुखको दिन तपाईँको छोरीले ल्याउँदैछ। चिन्ता नगर्नु मम्मी बाबा, म अझै धेरै गर्नेछु र हजुरहरूको नाम अझै माथि पुऱ्याउनेछु।
सरोजको के छ फ्यामिलीको लागि? फ्यामिलीमा को को हुनुहुन्छ हजुरको?
फ्यामिलीमा मेरो 3टा दिदी हुनुहुन्छ, अनि भाइ र म हो, अनि बाबा मम्मी।
ओके, के भन्नुहुन्छ फ्यामिलीलाई?
अहिले जति बाबा मम्मी आफ्नो पेसै छोडेर लागिरहनु भएको छ, बाबा मम्मी एकदमै मिहिनेत गरिरहनु भएको छ, अनि जिताउनुपर्छ भनेर हरेक ठाउँ ठाउँमा गएर मेरो छोरालाई भोट गरिदिनु होला भनेर भोटको अपिल गरिरहनु भएको छ, हात जोडिरहनु भएको छ। त्यही भएर बाबा र मम्मीलाई म के भन्न चाहन्छु भने बाबा र मम्मीले ममा देखेको सपना, ममा देखेको जुन आश छ म त्यो पुरा गर्नेछु। त्यही भएर बाबा मम्मी टेन्सन नलिनु, म सकेसम्म आफ्नो सक्दो प्रयास गर्नेछु र अभियसली पनि काठमाडौँमा घर अभियसली नै बनाउने छु, अनि पछि घर बनाएपछि तपाईँहरूलाई सुखसँग राख्नेछु भन्न चाहन्छु आफ्नो फ्यामिलीलाई चाहिँ।
कस्तो मिठो म्यासेज ल है, सबैले राम्रो म्यासेज। हजुरको के छ? हजुर नरुनु नि फेरि मम्मीलाई म सम्झेर।
मम्मीलाई के भने लभ you भन्न चाहन्छु फर्स्ट त, अनि त्यसपछि त्यही हो, don't worry भन्न चाहन्छु।
We love you mom.
अब त्यही उसले भने जस्तै सुखको दिन अब आउँदैछ जस्तो लाग्छ मलाई पनि। मान्छेलाई सधैँ दुःख मात्र पनि हुँदैन।
हो सही।
सो त्यही हो, मेरो मम्मी, म चाहिँ मम्मीलाई मेरो चाहिँ पहिल्यैदेखिको जब मेरो बाबा हुनुहुन्थेन नि त, त्यहाँबाट चाहिँ मेरो सपना भनेकै मम्मीलाई एकदम धेरै सुख दिन्छु, मेरो चाहिँ त्यो मात्र एउटा सोच थियो कि। सो त्यो पनि अब नजिक नजिक आउन लागे जस्तो मलाई फिल हुन्छ। सो don't worry भन्न चाहन्छु। अनि त्यही हो, अब चाहिँ तपाईँले दुःख गर्नु पर्दैन, तपाईँको छोरी छ, त्यही भन्न चाहन्छु।
एकदमै धेरै धेरै शुभकामना तपाईँको हरूको फ्युचरको लागि है। जसले जिते पनि त्यो अब तपाईँहरूको लागि यसले जित्ला भन्ने खालको दुविधा त्यो अनि मनमा कुनै सङ्कोच पनि छैन, किन भन्दा यति क्लोज हुनुहुन्छ है। जित्नेले चाहिँ के पाउँछ अरे खासमा?
जित्नेले त्यही हो 25 लाख।
25 लाख क्यास प्राइज। अनि सुन्नमा आएको एक वर्ष वर्ल्ड टुर समथिङ। फेरि मैले बोलिहालेँ, फेरि पछि होइन रहेछ नि, टेन्सन हुन्छ होइन। त्यही हो, खास नेपाल आइडलकै फर्मेट जस्तै हो नि त, अलिअलि फर्मेट त चेन्ज हो तर प्राइसहरू अनि त्यो कुरालाई चाहिँ अब वर्ल्ड टुर पनि एक वर्षको लागि 3जनालाई कन्ट्र्याक्सन भन्ने छ होइन।
अवश्य हामी घुम्नेछौँ।
तर
दाइलाई बिचमा राखेर म झ्यालमा, दिदीलाई छेउमा, म झ्यालमा बस्ने।
म
नेपाल यातायातै चढ्ने वर्ल्ड टुरमा नि।
साझा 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 यातायात र नेपाल यातायात वर्ल्ड टुर कहाँ जाने यो टुडी खेल Ratna Park.
Okay, thank you Saroj, thank you Kabita, thank you Pragati.
Thank you, thank you so much.
Thank you so much नयाँ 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 news Nepal, thank you so much.
Thank you so much. नयाँ नयाँ न्युज नेपाल र शिशिर दाई हजुरलाई धेरै धेरै धन्यवाद।
उसले तिनवटाबाट नयाँ नयाँ नयाँ।
नयाँ नयाँ न्युज नेपाल र शिशिर दाईलाई धेरै धेरै धन्यवाद, किनभने हजुरले
नयाँ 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 न्युज नेपाल।
सोच्थेँ कि पहिला पहिला हजुरको इन्टरभ्यूहरू हेर्दाखेरि रमाइलो लाग्थ्यो, अनि एक दिन त्यो हामी केही हुन पाए, शिशिर दाईले यसरी इन्टरभ्यू लिन आउनु पाएँ भने चाहिँ साँच्चै सपना साकार भयो दाइ।
दाजु thank you so much,
मेरो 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 भन्छु, मेरो त झन् मैले पहिला म 9 क्लास हुँदा त झन् मेरो साथीहरूले पहिले त्यतिखेरबाट नै के, किनकि उनीहरूले चाहिँ मेरो इन्टरभ्यू लिए जस्तो म त्यो हुन्छ नि त्यो डेस्क अगाडिबाट के, म चाहिँ बेन्चमा बसेर मैले इन्टरभ्यू दिएँ जस्तो मैले त्यस्तोहरू गर्थेँ के, त्यस्तो एक्टहरू गर्थेँ। सो अहिले चाहिँ झन् कस्तो पुरा भयो जस्तै लाग्छ कि अहिले चाहिँ यस्तो हेर्ने साथीहरू पनि हेरेर मलाई हेरेर वाउ, त्यतिखेर जुन देखेको त्यो सपना थियो नि त्यो आज पुरा भयो भनेर उनीहरू पनि कति ह्याप्पी खुसी हुन्छ होला जस्तो लाग्छ। अनि thank you so much, miss you भन्न चाहन्छु मेरो स्कुलको सबै साथीहरूलाई।
Thank you.
thank you so much.
Thank you so much.
लास्टमा बुगी बुगी बु गरिदिनु।
बोगे बोगे बो।
मिस भक्तपुर 2074को अपार सफलतापछि मिस भक्तपुर 2075 शीघ्र आयोजना हुँदैछ। के तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ?
के तपाईँ पनि आफ्नो पर्सनालिटी र सेल्फ कन्फिडेन्स बिल्डअप गर्न चाहनुहुन्छ र आफूभित्रको प्रतिभा प्रस्फुटन गर्न चाहनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9851194464, 9843712376। मिस भक्तपुर सिजन 2 को विनरले पाउनुहुनेछ एक थान स्कुटरको साथमा आकर्षक उपहारहरू। Miss Bhaktapur season 2। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।